नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आजको भिडियोमा सुरु गर्दैछु। म हर दिन हजुरहरूलाई स्किन सम्बन्धी, स्किन रिलेटेड समस्याहरू कसरी हामीले होम रेमेडीद्वारा ठिक गर्न सकिन्छ भन्ने कुराहरू सेयर गर्ने गरेको छु र आज पनि त्यस्तै एउटा भिडियोमा सेयर गर्दैछु। आज हामी फेसियल गर्नेछौँ, भस्लिन फेसियल। र यो भस्लिन फेसियल चाहिँ कसरी गरिन्छ भनेपछि सबभन्दा पहिला स्टेप हो फेसलाई क्लिन गर्नु। र हामीहरूले फेसलाई क्लिन गर्नको लागि पहिला अलिकति दुध लिनु पर्यो, त्यसपछि एउटा कटनको मद्दत लिनु पर्यो। हेर्नुहोस्, यो मैले कटन लिएँ। अब यसमा अलिकति दुध छ ल। अब म यसलाई यो दुधमा डुबाउनुहोस्। त्यसपछि आफ्नो चेहरामा अगर दुध छैन रोज वाटरले पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँहरू पहिला चेहरा क्लिन गरेर बस्नुहोला, त्यसपछि फेसवास गरेर बस्नुहोस्। अगर छैन भने कोकोनट ओइलले पनि हजुरहरू क्लिन गर्न सक्नुहुनेछ। यस्तो प्रकारले मजाले आफ्नो चेहरालाई क्लिन गर्नुहोस्। यसले के हुन्छ, स्किनमा हाम्रो चेहरामा दाग स्पट्सहरू छ भने त्यसलाई पनि रिमुभ गर्छ र हाम्रो धुलो मैलाहरू गइसकेको छैन भने त्यसलाई पनि मजाले रिमुभ गर्नेछ। हेर्नुहोस्, जति नै वास गर्नुहोस् न किन तपाईँहरूले हाम्रो स्किनमा धुलो मैला चिप्की नै रहेको हुन्छ। अल टाइम त हाम्रो यसमा धुलो मैला उडि नै रहेको हुन्छ, जो हामीहरूको आँखामा पर्दैन, हामीहरूले आँखाले देख्न सक्दैनौँ, तर हाम्रो स्किनमा गएर बस्ने गर्छ। र हामीहरूले हमेसा सारा दिनको बाद एक बेला राति सुत्ने अगाडि अनुहारलाई क्लिन गर्नुपर्छ। किन जति नै सारा दिन तपाईँहरूले मेकअप गर्नुहोस् र राति सुत्ने अगाडि हाम्रो अनुहारलाई मेकअप उठाएर नेचुरल इन्ग्रेडियन्ट्सहरूद्वारा हामीले स्किनलाई केयर गरेर यसलाई छोडिदिनुपर्छ। यो भयो हैन। अब यति गरेर हजुरहरूले के गर्नुपर्छ, सेकेन्ड स्टेपमा देखाउँदैछु। स्क्रब म आज गरेर देखाउँदिनँ, मैले हर दिनै हजुरहरूलाई देखाउँदैछु। आज म गर्दैछु डाइरेक्ट मसाज। र यो मसाज चाहिँ म कसरी गर्नेछु भनेपछि पहिला म लिनेछु अलिकति भस्लिन। हेर्नुहोस्, हामीले भस्लिन पेट्रोलियम जेलीलाई लिनु पर्यो। अब यो अलिकति आफ्नो हातमा लिनुहोस्, हेर्नुहोस्, यति लिनुहोस्, ज्यादा नै होइन र एकदमै कम्ती पनि होइन। मसाज मजाले हामीले गर्न सकौँ। यो लिनुहोस् अलिकति। अब यसमा अलिकति कोकोनट ओइल मिलाउनुहोस्। यो दुईटाको मिश्रणलाई पहिला मजाले मिक्स गर्नुहोस्। कुनै पनि ओइल छ त्यो ओइल मिसाउन सक्नुहुन्छ, कोकोनट नै चाहिन्छ भन्ने होइन, सुट गर्ने ओइल चाहिँ लिनुहोस्। अब यसलाई मजाले मसाज गरिसकेपछि तपाईँहरू यसमा रोज वाटर पनि एड गर्न सक्नुहुन्छ या अलिकति दुध पनि एड गर्न सक्नुहुन्छ। अलिकति एलोभेरा एड गर्नुहोस्, जो हामीलाई मसाज गर्न चाहिँ राम्रोसँगले काम गर्नेछ। यसलाई मसाज लिनुहोस्, त्यसपछि आफ्नो फेसमा एक मतलब मजाले लगाउनुहोस्। त्यसपछि के गर्नुहोस्, हामीलाई मसाज गर्नको लागि अलिअलि पानीको जरुरत पर्छ जतिखेर त्यतिखेर तपाईँहरू दुध या पानी या रोज वाटर कुनै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो मसाज मजाले गर्नुहोला। बस यसरी तपाईँहरू हर स्टेपहरू गर्नुहोस्, हर स्टेप। अब यो जो छ हाम्रो चिक बोनको निचेबाट लैजानुहोस्, हाम्रो यो के भनिन्छ, यो कनपारो न के, त्यहाँ लगेर होल्ड गर्नुहोस्। जस्तो हाम्रो यो लिप्स कर्नरबाट लिएर गयौँ यो कानमा, कानको यो जग्गामा। अब यो चिक बोनको निचेबाट लिएर गयौँ यो जग्गामा होल्ड गर्नुहोस्। यसरी प्रत्येक स्टेप तपाईँहरूले 10 to 20 times गर्नै पर्छ। फेसियल गर्नुहुन्छ, फुल फेसियलमा हजुरहरूलाई अगर धेरै दिन बाद गर्दै हुनुहुन्छ र क्लिन्जिङ गर्नुहोस्, स्क्रब पनि गर्नुहोस्। स्क्रबको पनि के कसरी गर्नुपर्छ र कस्तो इन्ग्रेडियन्ट्स लिँदा हाम्रो स्किनलाई राम्रो उपकार गर्छ भन्ने कुराहरू मैले भिडियोमा सेयर गरेको छु, मेरो भिडियोहरू हेर्ने गर्नुहोस्। त्यसपछि स्क्रब हजुरलाई कुन सुट गर्छ स्क्रब गर्नुहोस्। त्यसपछि पनि यो मसाज गर्न चाहिँ नभुल्नुहोस्। मसाज गर्दै त्यसपछि हामीले थर्ड स्टेपलाई, फोर्थ स्टेप, तर मैले आज तिनवटा स्टेप देखाउनेले गर्दाखेरि चाहिँ यो मसाजको स्क्रबलाई मैले स्किप गरिदिएको छु।
हाम्रो आँखा। अरू कुनै टाइम पनि तपाईहरु मसाज गर्दै हुनुहुन्छ भने चाहिँ आँखामा सुट गर्ने ओइल वरिपरि लगाउनुहोस्, त्यसपछि मात्रै मसाज गर्नुहोस्। बस मैले तपाईहरु टाइम लिएर गर्नुहोस्, मैले अलिकति सर्ट टाइममै देखाउँदैछु हजुरहरूलाई। अब हाम्रो यो कानको जग्गामा भयो नि, यस्तो प्रकारले मसाज गर्न नभुल्नु होला। यो पनि हामीले 15 बाट 20 बारसम्म अगर यस्तो प्रकारले मसाज गर्यौँ भने के हुन्छ, तपाईहरु रिल्याक्स पाउनुहुनेछ बहुत राम्रोसँगले। सारा दिनको थकानको बाद अगर सुत्ने अगाडि आफ्नो फेसलाई हल्का मसाज गर्दै अगर कानमा पनि यस्तो प्रकारले मसाज गर्नुभयो भने बहुतै राम्रो निन्द्रा पनि आउनेछ, रिजल्ट पनि बहुतै राम्रो पाउनुहुनेछ। यस्तो प्रकारले मसाज गर्नुहोस्। अगर बुढापासम्म यङ बस्न चाहनुहुन्छ भने चाहिँ थम्सलाई लिनुहोस्, हाम्रो कानको यहाँबाट यस्तो प्रकारले निचे टान्नुहोस्। अब हामीले लास्ट स्टेप म गर्नेछौँ र लास्ट स्टेपमा देखाउँदैछु। मैले यहाँ एकसाथै मिक्स गरेको छु दुईटा पाउडर, एउटा भयो फ्ल्याक्स सिड्स पाउडर र अर्को भयो मुसुरी दालको पाउडर। यो दुईटालाई पाउडर गरेर मैले लिएँ। अब म यसमा एड गर्नेछु अलिकति दुध। पार्लर धाउने अगाडि एक बार चाहिँ यो गर्नुहोस्, वा कसैको बिहे आउँदैछ 15 दिन अगाडिदेखि अगर यस्तो प्रकारले केयर गर्नुहोस्, भेस्लिन फेसियल गर्नुहोस्। त्यसपछि पेकको लागि जे चाहिँ सुट गर्छ, जस्तो खालको पाउडर सुट गर्छ त्यो रेगुलर लगाउनुहोस्। तपाईहरुको स्किन यति चमक्नेछ, यति गोरो देखिनेछ स्किन, तपाईहरुले पार्लर जाने दरकार पनि पर्दैन, यति राम्रो हुनेछ। 10 मिनट भयो, हेर्नुहोस्। अब म अलिअलि पानी लिँदै यसलाई मसाज गर्नेछु, हल्का हल्का यसलाई रिमुभ गर्नको लागि। अब यसलाई मजाले वास गर्नुहोस्। वास गरिसकेर वास मतलब प्लेन पानीले धुनुहोस्। त्यसपछि तपाईहरु मोइस्चराइजर लगाउन नभुल्नुहोस्। हेर्नुहोस् चमक, मजाले वास गरेको छुइनँ र पनि कति ग्लो आएको छ र यस्तै ग्लो आउनेछ। जो नयाँ नवेली दुल्हन बनिने छ उहाँको पनि अगर पार्लर नगएर यसलाई अगर सप्ताह 15 दिन ट्रिटमेन्ट गर्नुभयो भने यस्तो प्रकारले मसाज तपाईँ रेगुलर गर्न सक्नुहुन्छ, भेस्लिन मसाज। यो पेकलाई चाहिँ सप्ताहमा एक बार या दुई बार लगाउनुहोस्, तपाईँको पार्लर जाने जरुरत छैन। भिडियो मन पर्यो भने लाइक र सेयर गरेर च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछु नयाँ यस्तै टिप्सको साथ। आजको लागि यति नै, बाई।